सबै त कि खोया बिर्कोमा डुबेका छन् कि मासुको बोसोले पोतिएका छन्। तिनीहरू त हुने खाने छन् नि, जसले जसले यसको अन्वेषण गर्दैछ, अनुसन्धान गर्दैछ। यो आन्दोलनको उपलब्धि भनेको सुशीला सरकार हो। त्यो सुशीला सरकारको लक्ष्य चाहिँ के हो? सुशीला सरकारको एउटै लक्ष्य हो, यो सहमतिको दस्तावेज, कम्प्रोमाइजको दस्तावेज र क्रिटिकल समर्थनको दस्तावेज, जसलाई यिनीहरू संविधान भन्छ, त्यसलाई बचाउनु बाहेक अरू केही पनि छैन। 21 गतेको चुनावमा कसको चाहिँ फाइदा हुन्छ भनेदेखि यही यसलाई संविधान भन्छन्, म यो यसलाई सहमतिको दस्तावेज भन्छु। तिनवटा भालुभुत्ते जुन चाहिँ छन् नि अहिले, मुख्य भालुभुत्ते भनौँ न है, तिनीहरूको लागि पो भनेर त मैले तपाईँ हाम्रो लागि भनेकै छैन।
मुख्य मुख्य टाउकाहरूको
यो बिना संविधान चलेको 20 वर्षको नेपालको इतिहास हो। यो संविधान कसले दिएको हामीलाई? यो पश्चिमाले दिएको हो, क्रिस्चियन सोसाइटीले दिएको हो र कङ्ग्रेस आईको सोनिया गान्धीले दिएको हो। यो मोदीले दिएको संविधान होइन, स्वीकार गरेको पनि होइन, समर्थन गरेको पनि होइन। त्यसैको नतिजा नाकाबन्दी भयो। त्यो संविधान 15 दिन नरोकिदिँदाखेरि नाकाबन्दी भएको हो। त्यो 15 दिन नरोक्ने मान्छे को हो? आज जसको नाम तपाईँ अहिले गुन्डुमा कराइराखेको छ उसैको नाम लिँदै हुनुहुन्छ, उनै हो। सुशील राई प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उनलाई छिटो हेर्दाखेरि प्राइम मिनिस्टर हुन हतार थियो भनेर भन्छन्, तर यसभित्र एउटा खेल थियो। 15 दिन राखेको भएदेखि तपाईँहरूलाई त्यो पोको खोल्न कर लाग्थ्यो। एउटा पोको आएको थियो कि छैन संविधान जारी गर्नुभन्दा, त्यो खोल्न कर लाग्थ्यो।
थियो।
यो स्थिति ल्याउनुमा यी तिनवटा पार्टीको हात हो। त्यसमध्येमा एउटा गिर्जाबाबु बितेर जानुभयो, एउटा सुशील दाई बितेर जानुभयो, अरू भालुभुत्ते चाहिँ यी छन् नि, शेरबहादुर यी छ, प्रचण्ड यी छ, ओली यी छ, माधव यी छ, बाबुराम यी छ, झलनाथ यी छ। अब को बाँकी चाहियो? जसको कुनै हातै थिएन अहिलेसम्म बिगार्नेमा, ती बाहेक त सबै यी नै छन् नि त। आज यिनीहरूलाई नै बचाउनको लागि यो संविधान बचाउन जरुरी छ। यो अमेरिकनहरूले को लागि यो संविधान बस्दैछ हेर्नु, त्यो जुन शक्तिले त्यो संविधान हामीलाई दियो त्यसको लागि यो संविधान बचाउनु छ, हाम्रो लागि बचाउनु होइन। यी मूर्खहरू बुझ्दैनन्, शेरबहादुर बुझ्दैन, आर्जु बुझ्दैन, प्रचण्ड बुझ्दैन, ओली बुझ्दैन। उनीहरूले एउटै चिज के बुझेको छ भने हाम्रो बाँचुन्जेलसम्मको लागि हामीले यो खोस्टोलाई समाति राख्यौँ भने हामी बाँच्छौँ। तर यो खोस्टो समात्दाखेरि पनि अस्ति त पिटाइ खानु पर्दो रहेछ नि। आर्जुले त्यो बिर्स्यो, शेरबहादुरले त्यो बिर्स्यो। अब चाहिँ के मर्नै मन छ त शेरबहादुर र आर्जुलाई, प्रचण्डलाई? यो खेल कसको लागि छ? अमेरिकन, डिप स्टेट, क्रिस्चियन, आतङ्कवादी मुस्लिम सङ्गठनहरू, कट्टरपन्थी मुस्लिम सङ्गठनहरू र भारतीय सरकारको विरुद्धमा छ। र त्यसलाई साथ दिएको छ भारतभित्रबाट कङ्ग्रेस आएको राहुल गान्धी, अखिलेश, त्यसपछि गएर लालुको छोरो तेजस्वी, ममता ब्यानर्जी, केजरीवाल। हेर्दै जानु तिहार पछाडि अखिलेशले, लालुको पार्टीले, आरजेडीले दुइटैले राहुललाई छोड्छ, उसले पश्चिमालाई छोड्छ, क्रिस्चियनलाई छोड्छ, कट्टरपन्थी मुस्लिमलाई छोड्छ र त्यसपछिको आन्दोलनले एउटा नयाँ नेपाल तपाईँहरूले पाउनुहुन्छ। अस्तिसम्म के थियो भन्नुहुन्छ भने शेरबहादुरलाई, आर्जुलाई बचाउनको लागि बालकृष्ण खाँडलाई कुर्बानी दिन्थे, बलि दिन्थे। एमालेमा ओलीलाई बचाउनको लागि भीमबहादुर राउललाई बलि चढाउँथे।
बलि चढाए। नमस्कार दर्शकबिन, एभरेस्ट नेपालको विशेष संवादमा विचार विमर्शका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद,
मध्य दशैंमा छौँ। भेट भएको अवसरमा यहाँलाई म मेरो व्यक्तिगत तर्फबाट र एभरेस्ट नेपाल टिमको तर्फबाट शुभ विजयादशमीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
धन्यवाद। मेरो पनि तपाईँ र तपाईँको च्यानल र फेरि तपाईँको च्यानलबाट सम्पूर्ण नेपालीलाई शुभकामना।
सुरुवात चाहिँ अब दशैंसँग केही आशा अपेक्षा, पारिवारिक जमघट, रमाइलो अनेकन किस्साहरू जोडिन्छन्। यहाँ उमेरको हिसाबले पनि चार विष कट्नुभएको व्यक्तित्व, यो दसैँ चाडसँग यहाँको एकदम भन्नै मन लाग्ने, आम दर्शकले थाहा पाउने अनुभूति कुनै छ भने आज बताइदिनु।
अब हाम्रा सुखका दसैँको कुरा गरेर आजको दिन केही फाइदा छैन। हेर्नुहोस्, आजको दिन म ती 75 लाख बचतकर्ताले सहकारीको जसको पैसा खाइदिएको छ पुरानो व्यवस्थाले, तिनीहरूले कसरी दसैँ मनायो होलान् भनेर म त्यसको चिन्तित छु। दुध किसानको पैसा नपाउँदा कसरी दसैँ मनायो होलान्, उखु किसानले पैसा नपाउँदा तिनीहरूको के हाल होला।
निर्माण व्यवसायले पैसा नपाउँदा त्योसँग सम्बन्धित मजदुर, सप्लायर, अरू सम्बन्धित जतिजना थिए तिनीहरूले कसरी मनाए होला त्यसको चिन्ता छ। त्यस कारणले यसपालिको दसैँमा मलाई अरू चिजभन्दा पनि चिन्ताले नै सताएको छ, अरू केही छैन।
हुन त सिङ्गो देश एक खालको शोकमा 75 जना जेनजीहरूले ज्यान गुमाए, जेनजीको आन्दोलनमा सहभागी भएका व्यक्तिहरूले। तर अब अहिले राजनीतिक घटनाक्रम चाहिँ उनीहरूले जुन परिवर्तनका लागि योगदान गरे, जे अपेक्षा राखे त्यो अनुरूप बढेको देखिराख्नु भएको छ कि त्योभन्दा अलिकति भिन्न रूपमा यी नजिकै बालकोटमा अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको एक खालको हुङ्कार छ, अन्य अन्य राजनीतिक दलहरू आफ्नै गतिविधिहरूमा छन्, कतिपयले त आन्दोलन थाल्ने भनिसकेका छन्। के हुँदैछ राजनीतिक घटनाक्रम चाहिँ अहिले यो देखिएको परिस्थिति चाहिँ?
यो आन्दोलनको उपलब्धि के हो हरि भाइ, भन्नुहोस् त मलाई, अहिलेसम्म देखिएको उपलब्धि के हो?
आन्दोलनबाट त अब कम्तीमा राजनीतिक दलभन्दा बाहिर गैर राजनीतिक व्यक्तित्वको हातमा सरकार छ, भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू भटाभट छानबिन गर्ने भन्ने कुराहरू छ, यही नै कुराहरू
त्यो भटाभट कहाँ छ अहिले? खोया बिर्का भित्र छ कि मासुको बोसो भित्र छ कि?
गर्ने रे, अब गरिहाल्यो भन्दा नि गर्ने।
होइन, त्यही त, ती त सबै त कि खोया बिर्कोमा डुबेका छन् कि मासुको बोसोले पोतिएका छन् है। तिनीहरू त हुने खाने छन् नि, जसले जसले यसको अन्वेषण गर्दैछ है, अनुसन्धान गर्दैछ। मैले देख्दाखेरि यो आन्दोलनको उपलब्धि भनेको के अरे सुशीला सरकार हो। त्यो सुशीला सरकारको लक्ष्य चाहिँ के हो भन्नुहोस् त?
उहाँले भनिदिइसक्नुभयो नि चुनाव गराउने मात्र मेरो कार्यदेश,
ती गलत हुनुहुन्छ तपाईँहरू। तपाईँहरू यत्रा विश्लेषकहरूसँग कुरा गर्नुहुन्छ, म तपाईँहरूको इन्टरभ्यू सुन्छु, खास गरी तपाईँले बोलेको चाहिँ सुन्छु, किनभने तपाईँ कहिलेकाहीँ मौकामा आउनुहुन्छ बिर्सिएर, अनि तपाईँका प्रश्न चाहिँ म तयार भएर राख्छु क्या, तपाईँलाई पूर्ण जवाब नपाउँदाखेरि जवाब सोध्नलाई।
उल्टो मलाई सोध्नलाई।
हेर्नुहोस्, मैले देखेको सुशीला सरकारको एउटै लक्ष्य हो, यो सहमतिको दस्तावेज, कम्प्रोमाइजको दस्तावेज र क्रिटिकल समर्थनको दस्तावेज, जसलाई यिनीहरू संविधान भन्छ, त्यसलाई बचाउनु बाहेक अरू केही पनि छैन। त्यो 21 गतेको चुनावमा कसको चाहिँ फाइदा हुन्छ भनेदेखि यही यसलाई संविधान भन्छन्, म यो यसलाई सहमतिको दस्तावेज भन्छु।
सहमति नै कहाँ छ र? मधेसकाहरूले त्यति बेला सहमति नै गरे होइनन्, अरूका आफ्नै गुनासा छन्,
होइन, अहिलेका तिनवटा भालुभुत्ते जुन चाहिँ छन् नि अहिले, मुख्य भालुभुत्ते भनौँ न है, तिनीहरूको लागि पो भनेर त मैले तपाईँ हाम्रो लागि भनेकै छैन, मधेसका जनताको लागि भनेकै छैन, 3 करोड जनताको लागि भनेकै छैन नि।
मुख्य मुख्य टाउकाहरूको।
यो अगर 3 करोड र मधेसी जनताको लागि हुँदो त हामीलाई 30 खरब ऋण पर्थ्यो। आज हाम्रा नदी नाला प्राकृतिक स्रोतहरू सबै डुब्थे। आज मान्छेले मेहनत गरेर दुःख गरेर कमाएका पैसा चाहिँ खाइदिन्थे त, सहकारीमा जम्मा गर्न लगाएर। उखु किसानको पैसा दिन लाउँथ्यो कि लाउँदैन थियो सरकारले? आफूले काम लगाएको निर्माण व्यवसायको पैसा दिन्थ्यो कि दिँदैन थियो? त्यसकारण यो बिना संविधान चलेको 20 वर्षको नेपालको इतिहास हो। हेर्नु है, त्यस कारणले यसको लक्ष्य के हो भनेको यो संविधान जोगाउनु हो। यो संविधान कसले दिएको हामीलाई? तपाईँहरूकै इन्टरभ्यू मैले भन्नै पर्दैन नि, यो पश्चिमाले दिएको हो, क्रिस्चियन सोसाइटीले दिएको हो र कङ्ग्रेस आईको सोनिया गान्धीले दिएको हो। यो मोदीले दिएको संविधान होइन, उसले स्वीकार गरेको पनि होइन, समर्थन गरेको पनि होइन। त्यसैको नतिजा नाकाबन्दी भएको हो। त्यो त मान्नुहुन्छ हो कि होइन?
हो, त्यो मान्छु।
भनेपछि त्यो संविधान 15 दिन नरोकिदिँदाखेरि नाकाबन्दी भएको हो। त्यो 15 दिन नरोक्ने मान्छे को हो? आज जसको नाम तपाईँ अहिले गुन्डुमा कराइराखेको छ उसैको नाम लिँदै हुनुहुन्छ, उनै हो। सुशील दाई प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उनलाई छिटो हेर्दाखेरि प्राइम मिनिस्टर हुन हतार थियो भनेर भन्छन्, तर यसभित्र एउटा खेल थियो।
15 दिन राखेको भएदेखि तपाईँहरूलाई त्यो पोको खोल्न कर लाग्थ्यो। एउटा पोको आएको थियो कि छैन संविधान जारी गर्नु भन्दा, त्यो खोल्न कर लाग्थ्यो, तपाईँहरूलाई प्रेसर पर्थ्यो। अनि तपाईँको मधेसीहरूले तपाईँको त्यो संविधान जुन यिनीहरू संविधान भन्छन्, खोस्टो भन्छन्, त्यो खोस्टो किन जलाउँछ? जलाउँदै जलाउँदैन थियो, आजको स्थिति नै आउने थिएन नि। त्यो यो स्थिति ल्याउनुमा यी तिनवटा पार्टीको हात हो। त्यसमध्येमा एउटा गिर्जाबाबु बितेर जानुभयो, एउटा सुशील दाई बितेर जानुभयो, अरू भालुभुते त यहीँ छन् नि, शेरबहादुर यहीँ छ, प्रचण्ड यहीँ छ, ओली यहीँ छ, माधव यहीँ छ, बाबुराम यहीँ छ, झलनाथ यहीँ छ। अब को बाँकी चाहियो? जसको कुनै हातै थिएन अहिलेसम्म बिगार्नेमा, त ती बाहेक त सबै यहीँ नै छन् नि त। आज यिनीहरूलाई नै बचाउनको लागि यो संविधान बचाउन जरुरी छ। यो अमेरिकनहरूले को लागि यो संविधान बस्दैछ हेर्नुहोस्। त्यो जुन शक्तिले त्यो संविधान हामीलाई दियो त्यसको लागि यो संविधान बचाउनु छ, हाम्रो लागि बचाउनु होइन। यी मूर्खहरू बुझ्दैनन्, शेरबहादुर बुझ्दैन, आर्जु बुझ्दैन, प्रचण्ड बुझ्दैन, ओली बुझ्दैन। उनीहरूले एउटै चिज के बुझेको छ भने हाम्रो बाँचुन्जेलसम्मको लागि हामीले यो खोस्टोलाई समाति राख्यौँ भने हामी बाँच्छौँ। तर यो खोस्टो समात्दाखेरि पनि अस्ति त पिटाइ खानु पर्दो रहेछ नि।
हो।
आर्जुले त्यो बिर्स्यो, शेरबहादुरले त्यो बिर्स्यो। अब चाहिँ के मर्नै मन छ त शेरबहादुर र आर्जुलाई, प्रचण्डलाई? भनेपछि यो खेल कसको लागि छ हेर्नुहोस्। अमेरिकन डिप स्टेट, क्रिस्चियन, आतङ्कवादी मुस्लिम सङ्गठनहरू, कट्टरपन्थी मुस्लिम सङ्गठनहरू र भारतीय सरकारको विरुद्धमा छ। र त्यसलाई साथ दिएको छ भारतभित्रबाट कङ्ग्रेस आएको राहुल गान्धी, अखिलेश युपीको, त्यसपछि गएर लालुको छोरो तेजस्वी, ममता ब्यानर्जी, केजरीवाल, यी त टाँसिएका देश प्रोभिन्सहरू हो नि, छेउका छिमेकी। तर हेर्दै जानुहोस्, तिहार पछाडि चाहिँ अखिलेशले, लालुको पार्टीले, आरजेडीले, दुइटैले राहुललाई छोड्छ, उसले पश्चिमालाई छोड्छ, क्रिस्चियनलाई छोड्छ, कट्टरपन्थी मुस्लिमलाई छोड्छ र त्यसपछिको आन्दोलनले एउटा नयाँ नेपाल तपाईँहरूले पाउनुहुन्छ
भनेको त्यो भनेको आगामी तिहार पछाडिको फेज।
तिहार पछाडि।
तर एउटा विषय बताइदिनु त, तिहारभन्दा अगाडि नै राष्ट्रिय राजनीतिमा जे खालको अहिले तरङ्ग, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित सिडिओ काठमाडौँका गृह सचिव लगायतको विदेश जानलाई उहाँहरूलाई रोक र उपत्यका छाड्न पनि अनुमति लिनुपर्ने जे खालको निर्णय त्यो जाँचबिचसम्म छानबिनसँग सम्बन्धित आयोगले गरेर सरकारलाई सिफारिस गरायो। अब योलाई लिएर एक खालको चाहिँ तरङ्ग आयो एमाले जनभित्र। उसले त सचिवालयको बैठकबाट यसलाई लिएर गम्भीर आपत्ति नै प्रकट गर्यो, भातृ सङ्गठनले विज्ञप्ति जारी गर्यो। के देखिँदैछ, हुन आँटेको चाहिँ के हो त्योभन्दा अगाडि नै?
सुन्नुहोस्, अस्तिसम्म के थियो भन्नुहुन्छ भने शेरबहादुरलाई, आर्जुलाई बचाउनको लागि बालकृष्ण खाँडलाई कुर्बानी दिन्थे, बलि दिन्थे। एमालेमा उसलाई बचाउनको लागि, के अरे ओलीलाई बचाउनको लागि भीमबहादुर राउललाई बलि चढाउँथे, हो कि होइन?
बलि चढाए।
प्रचण्डले के अरे वैद्यजीदेखि लिएर कस्ता कस्ता आफ्ना गुरु शुद्धलाई बलि चढाए। अब कङ्ग्रेसले कङ्ग्रेस बचाउनु छ भने शेरबहादुर र आर्जुको बलि चढाउनुपर्छ। एमाले राजनीतिक रूपमा पार्टी बचाउनु छ भनेदेखि ओलीको बलि चढाउनुपर्छ। अब माओवादीले राजनीति गर्नु छ भने प्रचण्डको बलि चढाउनुपर्छ। यो कुरा स्पष्ट भइसक्यो। एउटा गाना छ नि, के अरे देशले बलि माग्यो भनेर, हो कि होइन? यी पार्टीहरूले पनि बलि मागेको छ। नभएदेखि यो पार्टी नै खाइदिन्छ यो व्यवस्था, यो परिस्थितिले, हेर्नु भू राजनीतिले।
सबैभन्दा ठुलो खेलाडी भू राजनीति हो नि। हामी त त्यो भू राजनीतिको छिटपुट असरबाट जे हुन्छ त्यसैमा हामी नाच्ने, आफ्नो प्रतिक्रिया दिने, हाम्रो चाहिँ अस्तित्व कसरी कायम राख्ने भनेर त्यसैमा हाम्रो दिन बिहानदेखि बेलुकासम्म 24 घन्टा त्यसैमा बित्छ। आज तपाईँ भन्नुहोस् त, यी हाम्रा बुद्धिजीवीहरू जुन जस जसका तपाईँ कुद्नुहुन्छ, हुन त अब तपाईँहरूको पेसै त्यही हो, तपाईँहरूले नै यो सेवा गर्नुभएको छ, हामीहरूलाई कमसेकम युवालाई जगाइदिनु भएको छ, तिनीहरूलाई आज यो चिज यस्तो गर्नुपर्छ भनेर भन्न लाज लाग्दैन?
हजुर।
एक दिन कुनै न कुनै टाइम 30 वर्ष उनीहरूले यही व्यवस्थाभित्र बसेर
हो
रजगज गरेको हो कि होइन?
हो।
आज एउटा आइजीको कुरा सुन्छु म, ऊ आइजी हुँदा के ख्यास्यो त्यो चाहिँ मलाई भनिदिनु नि। उसले चाकडी गरेको छैन। आज एकजना अमेरिकन नेपालीले राजा खोज्छन्, राजाले युवा खोजेको छैन, अनि नेपालीले कसरी राजा खोज्छ? त्यो चाहिँ किन बुझ्दैन मान्छेले? राजा खोजेर नेपाल बाँचिन्छ, बाँच्छ? राजाले पो अबको नेपालको शक्ति कहाँ छ, त्यो शक्तिलाई खोज्नुपर्ने राजाको काम हो कि राजालाई खोज्नुपर्ने त्यो शक्तिको काम हो? समयले राजालाई खोज्छ, समयअनुसार राजा चल्नुपर्छ। त्यो विद्वान मान्छेको उनी रिपब्लिकन पार्टीका मेम्बर पनि रहेछन्, हेर्नुहोस् न त्यहाँ कुरा। उसैको रिपब्लिकन पार्टीले यहाँ ताण्डव गर्दैछ दुनियाँमा, हो कि होइन? आज राहुल गान्धी, म सुन्दै थिएँ मोदी त भोट चोरेर जित्दो रहेछ अरे, ट्रम्पले भोट चोरेको छैन, कसले बुझेको छैन? ट्रम्पलाई कसले कसले सपोर्ट गरेको छ बुझेको छैन। एलन मस्क त महासपोर्टर हो नि, किन छोड्यो? अनि उनको भनाइ के थियो भने कङ्ग्रेस आइसकेपछि कङ्ग्रेसको कस्तो थियो अरे भने हविगत उदयपुर सिमेन्टको पुर्जी कोटा पुर्जी दिन्छ नि तपाईँलाई चिट, 100 बोरा 200 बोरा 500 बोराको चाहिँ घर बनाउनु भनेर तपाईँलाई चिट दियो होइन, त्यो बेचेर खान्थे अरे। पञ्चायत टाइममा घुस खाँदैन थिए। म त पञ्चायतको त रग रग चिन्छु नि, म राजा महेन्द्रलाई चिन्छु, म सूर्यबहादुर मेरो दाई हो, के अरे तुलसी गिरी मेरो मित दाई हो। म पञ्चायत टाइममा साँच्चै भन्नुहुन्छ भने म त कसैलाई टेर्दै टेर्दिनँ थियो, सबै आफूभन्दा जुनियर जस्तो लाग्थ्यो क्या, इन्फिरियर जस्तो लाग्थ्यो। त्यस बेलामा ती विद्वानलाई बताइदिउँ, त्यस बेलामा सिमेन्टको कोटा हुन्थ्यो 5000 टन मिनिमम हुन्थ्यो। 5000 टन भनेपछि 1 लाख बोरा हुन्थ्यो, हेर्नुहोस्, बुझ्नु भएन? अनि त्यो इम्पोर्ट गर्नलाई तपाईँलाई चाहिँ लाइसेन्स दिन्थ्यो। अब किस्सा सुनाइदिउँ उहाँलाई नै म, उहाँ राजाको बडा भक्त हुनुहुन्छ, तर फेरि उहाँ अमेरिकन हुनुहुन्छ। मजाको कुरा यो पो छ त, हामीलाई राजा थोपारिदिने अनि आफू त्यहाँ बसिदिने, के त्यसको मतलब रिपब्लिकन पार्टीले राजा खोजेको हो? के यो सरकारलाई राजाको समर्थन छ? प्रश्न त यहाँनिर आयो नि त हगि।
हो।
त्यस बेला परशुनारायणजी वाणिज्य मन्त्री हुनुहुन्थ्यो। म त 38 सालमा जब कङ्ग्रेसले चुनाव नलड्ने हो, म चुनाव लड्नुपर्छ भन्ने मान्छे हुँ। अनि मलाई परशुनारायणजीले बोलाएर ल बस्नेतजी मिलेर गरौँ, हामी पनि चुनाव लड्छौँ भनेपछि म 12मा चुनाव लडेको हो नि। म डेमोक्रेटिक हिसाबले लडेको। म पञ्चायतमा जब बालिक मताधिकार आयो त्यसपछि लडेको हो नि, नभए म त पहिले त मलाई त मन्त्री नै दिइसकेको थियो, मैले लड्नै पर्दैन थियो नि। त्यो दिन त्यस्ता दिन थियो। अनि त्यो के भएछ भन्नुहुन्छ भने परशुनारायण त सोझो, कङ्ग्रेसिया त प्राय गरी सोझा हुन्छन्, पहिले उनीहरू निष्ठावान नैतिकवान हुन्छन्। अनि राजा वीरेन्द्र कहाँ गएछन् परशुनारायणजी, सरकार यो उसमा चाहिँ लाइसेन्स इजाजत दिँदा, इम्पोर्ट लाइसेन्स दिँदाखेरि बोराको 30 रुपियाँ दिँदैछ, के गरौँ सरकार भनेर सोधेछ। अनि थाहा छ राजा वीरेन्द्रले के भने अरे, यो मलाई परशुरामजीले भनेको, अहिले मरेर जानु हो नभए म परशुरामजीलाई बकाइदिन्थेँ म है। अनि के अब राजा वीरेन्द्र त अङ्ग्रेजी बोल्ने, minister, I think I heard someone told me it was 40 rupees per bag भनेर भने। भनेको मतलब राजा कहाँ पहिले नै 40 रुपियाँको अफर गइसकेछ, मन्त्रीलाई त 30 रुपियाँ मात्रै गएको रहेछ। अनि खाँदैन थिए। पञ्चायत टाइममा पैसा दिने मान्छे मै हो, अर्को त कुरै छोड्नुहोस् न। जन्म सङ्ग्रहमा 36 सालको जन्म सङ्ग्रहमा म कुलेखानीमा टिम्बर सप्लाई गर्थेँ।
हजुर,
कुलेखानीको टिम्बर सबै मैले सप्लाई गरेको है। केही न केही गरेर त खानु त पर्यो नि हरिभाइ, चोर्नु त भएन।
हो,
मेरो काठ पेमेन्ट रोकियो, किनभने काठ बिक्री बन्द भयो। त्यस बेलामा कि अक्सन हुन्थ्यो कि वन पैदावार हुन्थ्यो कि टिसिएनबाट लिनु पर्थ्यो। तिनैतिरबाट बन्द भएपछि मेरो त्यस बेलाको 22 लाख रुपियाँ रोकिदियो। यो शम्भु कन्स्ट्रक्सन भन्ने कोरियन कम्पनीले ठेका लिएको थियो। हेर्नुहोस्, म सूर्यबहादुरजीकामा गएँ, दाइ मेरो त बिजोग भयो, त्यस बेला 22 लाख भनेको अहिले 20 करोडभन्दा कम हुँदैन थियो, त्यस्तो थियो। हेर्नुहोस्, 22 करोड भन्नुहोस् है। अब रासनवालाको पैसा दिएको छैन, पेट्रोल पम्पको डिजलको पैसा दिएको छैन, लेबरको पैसा दिएको छैन, मेरो पैसा रोकिदियो। अर्को ठाउँमा मेरो बिजनेसै छैन, सारा बिजनेस मेरो कुलेखानीमा भएपछि मैले भने दाइ यो त खोलिदिनु, यो त राष्ट्रिय उसको हो, म फेरि कुकाठ मात्रै लिने, सखुवा मलाई नचाहिने, सफ्टवुड मात्रै लिन्थेँ। म झापाबाट लिएर आउँथेँ। हेर्नुहोस्, झापाबाट पहिलो काठ काठमाडौँ पुर्याउने मान्छे म हो, कसैले हिम्मत गरेको थिएन। भनेपछि अनि रोकिएको छ, अहिले रोकेको छ, खोलिहाल्छ नि, चुप लाग्न भनेर भन्नुभयो, जाऊ तिमी अहिले। अनि मलाई भने यिनीहरू पैसा उठाउँदैछन् भनेर मेरो दाइले भन्नुभयो, उहाँ डिप्टी चिफ कन्जर्भेटर हुनुहुन्थ्यो। म गएँ सूर्यबहादुरजीकोमा, दाइ पैसा उठाउने भनेको छ, कति हो म धरौटी राखिदिन्छु है, मेरो 22 लाख रुपियाँ त्यहाँ छ, म धरौटी राखिदिन्छु, मेरो चाहिँ खोलिदिनुहोस् त, यो कुलेखानीमा मात्रै दिने हो भनेर। ए केटाकेटी कुरा गर्छ, होइन म जिस्केको होइन दाइ, म 6 करोड रुपियाँ 15 दिनमा उठाइदिन्छु। त्यो बेलामा 6 करोड रुपियाँ 36 सालमा बहुत ठुलो पैसा हुन्थ्यो। हेर्नुहोस्, तपाईँहरू त त्यतिखेर केटाकेटी पनि हुनुहुन्छ, पैसाको होइन।
जन्मेकै थिएन।
अनि अघि त्यस बेलामा 6 करोड भनेपछि प्रलय हुन्थ्यो। हेर्नु, उठाइदिन्छु भनेर भने म घर पुग्न पाएको छैन, दाईको गाडी आइपुग्यो। ल अनि ड्राइभरले पनि म काई साहबले बोलायो, उहाँ बोलाएको छ भनेर म गएँ। किन किन दाइ के पऱ्यो त्यस्तो भने, तैँले के लगाइ सूर्यबहादुरलाई, मलाई त 6 करोड रुपियाँ ले भनेको छ, कहाँबाट ल्याउनु भनेर श्यामलाई सोध भनेको छ भनेर भने। अनि थाहा छ के गरेँ मैले, त्यस बेलामा म मूल्याङ्कनमा प्लट दिने चलन थियो, एउटा प्लटको धरौटी राख्नु पर्थ्यो 80,000। अनि त्यो त क्लियर फेलिङ थियो, चोरी हुने कुरै थिएन। बिच जङ्गलमा तपाईँले रुख काट्नुभयो भने पो जङ्गलको चोर्ने भने, त्यो त क्लियर फेलिङ भनेको सरपट कटान, त्यहाँ चोरी हुने ठाउँ हुँदैन थियो। अनि मैले भने यो 80,000 किन राख्छौ, 10,000 राख, 70,000 माग, हामी त त्यसै दिइहाल्छौँ, हामीले त माया मारेको हुन्छ, त्यो डिपोजिट हामी इन्कम ट्याक्स क्लियर गरे पनि हामीलाई दिँदैन थियो, किनभने यी जुका हुने वनका मान्छे, त्यस बेलाको पञ्चायत व्यवस्थाको कुरा गरिदिँदैछु म। भनेपछि त्यस बेलामा तपाईँको 700वटा प्लट थियो है, 7 7 49 भयो कि भएन, 5 करोड रुपियाँ उठ्यो हगि। ल 5 करोड रुपियाँ गर्नु। त्यतिखेर हाम्रो वन पैदावार सङ्गठन भन्ने थियो, हाम्रो एकजना थापा हुनुहुन्थ्यो, के हो बद्री विक्रमको भाइ है, उहाँ पहिलेको डिप्टी चिफ कन्जर्भेटर। अनि म 15 दिनमा सबै हामी व्यापारीहरू उठाउँछौँ, सबैलाई अनिकाल परिसकेको थियो काम नभएर।
त्यति भएपछि उनीहरूले त्यो गरेर त्यसरी पैसा उठाइदिएको छु मैले। अनि अहिले पञ्चायतको कुरा गर्ने हो, पञ्चायतमा यस्तो देश चाहिँ बेच्दैन थिए, देश चाहिँ बेच्दैन थिए।
घुस खाए तापनि।
यहाँ त त्यहाँ त्यस बेलामा सहुलियत बेच्थे, आखिर त्यो 80,000को बदलामा 10,000 राख्नु र आखिरमा गएर 5,000 राखेर हेर्नुहोस् है। त्यो 5,000 राख्दाखेरि त्यो सरकारी आम्दानीमा त घटाएको छैन नि। यहाँ त सरकारी आम्दानी घट्छ, बिजुलीको पैसा 22 अरब दिँदैन, त्यही पनि उसैको डाँको ठुलो छ हेर्नु हो कि। यहाँ तपाईँ सरकारको जग्गा बेच्नुहुन्छ अनि उसैको डाँको ठुलो छ। ललिता निवास कसको? तपाईँकै उसमा सुरेन्द्र केसी जहिले पनि किसनजी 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 भन्नुहुन्छ। त्यहाँ दुई किसिमको जग्गा छ, अझ तीन किसिमको। एउटा अंशमा पर्ने जग्गा थियो, सुवर्ण शमशेरको अंश, सुवर्ण शमशेरका छोराहरूको अंश, स्वास्नीको अंश, अंश लाग्छ कि लाग्दैन? अरूको अंश चाहिँ अधिकरण के ऊ गरे जफत गरेको होइन, सुवर्ण शमशेरको मात्रै गरेको हो नि।
हो।
अनि अरूको चाहिँ मुआवजा दिएको हो, त्यसको पनि हक लाग्ने होइन सुवर्ण शमशेरहरूको। कनक त एउटै कलेजमा पढ्थ्यो नि मसँग त, के अरे कलकत्तामा। अनि त्यो जग्गाको पैसा दिनु भनेको होइन नि किसनजीले त, जुन जफत गरेको राजनीतिमा लागे बापत, सुवर्णजीको मात्रै होइन अरू थुप्रैको पर्साई, सिके पर्साईको दिएको छ, त्यस्ता थुप्रै छन्। राजनीतिमा लागे बापत उनीहरूको सर्वस्व हरण गरेको त अंश मात्रै सर्वस्व हरण हो नि त। त्यसलाई तपाईँको त्यो मुआवजा दिएको हुनाले त्यसमा चाहिँ मै खडा गरेर बेचेको छ, त्यो चाहिँ डाक्टर सुरेन्द्रलाई सोध्नुहोस् न। अनि बिचरा मरेर गएको एउटा सिधा सादा नेतालाई किन उहाँ दोषी ठहराउनुहुन्छ? उहाँ त धेरै पपुलर हुनुहुन्छ। यस्तो कुरा त गर्नु हुँदैन नि। जनतालाई भ्रममा पार्दै 30 वर्ष उहाँहरू जस्ताले भ्रममा पारेर त हामी यो उसमा परेका हौँ। त्यसमा मेरो पनि दोष छ, म सुरेन्द्र केसीलाई मात्रै भन्दिनँ नि, मेरो पनि दोष छ। मैले कङ्ग्रेसमाथि विश्वास गरेर कङ्ग्रेसलाई प्रचार गरेँ, कङ्ग्रेसलाई मद्दत गरेँ, कङ्ग्रेसलाई आफ्नो तन मन धनले गरेँ मैले, मेरो बाउले गरेको। 7 सालको क्रान्तिमा के अरे रुद्रगिरी जुन ठाउँमा कमान्डर हुनुहुन्थ्यो त्यसको त पैसा सबै के अरे क्रान्तिको पैसा त दिने मेरो बाउ हो।
यो सबै घटनाक्रम चाहिँ घुस खान्छन्, राजनीति चाहिँ नि सङ्लो थिएन भन्ने कोणबाट।
अनि होइन
त्यसो भए अब अहिलेको सरकारले पनि यस्तै हिजो पनि यसरी हुँदो रहेछ भनेर छोड्ने कि अब चाहिँ भटाभट पक्रिँदै जेला लाउँदै डन्डा लाउँदै गर्ने त?
होइन,
अब
त्यही कुरा त म भन्दैछु त। कस्तो हुन्छ घुस भनेको पनि एउटा हुन्छ सहुलियत दिए बापतको, एउटा हुन्छ सहुलियत के अरे फाइदा बेचे बापत। तपाईँले मैले तपाईँकोमा म गएँ, तपाईँले मलाई राम्ररीसँग काम गरिदिनु भयो, मैले 555 सिगरेट निकालेँ होइन, ल हरिभाइ एउटा चुरोट खाउँ भनेर भने, त्यसलाई तपाईँ घुस मान्ने कि के मान्ने? तपाईँले मेरो रोकिएको अरूबाट अन्याय भएको चिज तपाईँले मेरो खोलिदिनु भयो, सरकारलाई कुनै नोक्सान छैन, देशलाई कुनै नोक्सान छैन। मैले तपाईँलाई दसैँमा चाहिँ एक बोतल ब्ल्याक लेभल केटाकेटीलाई मिठाई पठाइदिएँ, तपाईँको श्रीमतीलाई मैले साडी पठाइदिएँ, त्यसलाई घुस भन्नुहुन्छ कि के भन्नुहुन्छ? म जिन्दगीमा कुनै पोस्टमा छैन, थिइनँ, छँदा पनि छैन, हुँदा पनि हुन्न। अहिले पनि हरेक दसैँमा हरेक तिहारमा मगामा मिठाई आउँछ, मगामा ब्ल्याक लेभल 2-4 बोतल आउँछ। हेर्नुहोस्, त्यो मैले अहिले त म केही गर्दिनँ पनि सक्छु, कुनै बेलामा म भनिदिन्थेँ, गरिदिन्थेँ, कसैको मद्दत गरिदिन्थेँ, अझसम्म त्यसैलाई मलाई दिइराखेका छन् मान्छेले, मैले पठाऊ पनि भन्दिनँ। त्यसलाई तपाईँ घुस भन्नुहुन्छ? मलाई अहिले पनि माथि हिँड्नु हो भने देखाइदिन्छु, 2-3 बोतल मगामा ब्ल्याक लेभल पठाइदिएको छ। मैले के गरेँ बापत खाएँ होला त हरिभाइ त्यो?
यसलाई घुस भन्न मिल्दैन। कसैले सहयोग गरेको हुन्छ, कसैले गुण तिरेको हुन्छ, कसैको तपाईँलाई मैले एउटा स्कलरसिप, तपाईँ त्यसको योग्य हुनुहुन्छ तर तपाईँले पाउनु भएन, मैले दिलाइदिएँ, तपाईँको हक तपाईँले मलाई दिलाइदिएँ, तपाईँ करोडपति भएर आउनुभयो, तपाईँ जिन्दगीभर मलाई विस्की पठाउनुहुन्छ, त्यो के दोष हो? मैले लिइनँ भने तपाईँ रिसाउनुहुन्छ, रिसाउनुहुन्छ कि रिसाउनुहुन्न? ओहो श्याम सरले त मैले यति गुण तिर्दाखेरि पनि कति नापिएको भनेर तपाईँले नै मलाई गाली गर्नुहुन्छ उल्टै। त्यस कारणले के छ भने यस्तो हामीले तुलना गर्नु हुँदैन। मैले भन्न खोजेको त्यति। अब आउनुहोस् तपाईँको आजको प्रेजेन्टमा के हुन्छ भने अहिले घुस नभएको ठाउँ त कहीँ पनि छैन, अमेरिकामा छ, जहाँ पनि छ। अहिले ट्रम्पकै छोराको भन्नुहोस् न, ब्रिक कोइनको उसको कहाँ कहाँ कुरा भइराखेको छ। बाइडनको छोरालाई त बाइडनले नै माफी दिएको छ, त्यो त मान्नुहुन्छ तपाईँ? अनि हामी अमेरिकाको कम्पेयर गरेर नेपालसँग किन कुरा, नेपालको चाहिँ कुरा गरौँ न।
मान्छु।
यहाँ हामी केमा चाहिँ कुरा गर्दैछौँ भने हाम्रो 3 करोडको नदीनाला, 3 करोडको वन जङ्गल, 3 करोडको यहाँको चाहिँ के अरे नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोतहरू, त्यो त हामी सबैको हो नि। त्यो एउटा पार्टीवालाको हो, त्यो गिटी बालुवा त्यो पार्टीवालाको हो। त्यो 3 करोडमा अगर 1 करोड रुपियाँ आयो, त्यो गिटी बालुवाको एउटा नदीमा 10 करोड रुपियाँ सरकारलाई चाहिँ राजस्व आउँछ भने त्यो 3 करोडलाई बाँडिने हो नि। त्यो चिज नभएको हुनाले यो चिज भएको हो त, आजको स्थिति आएको हो। अब कुरा के हो भन्नुहुन्छ भने अब हुन्छ के, गर्छ के? हेर्नुहोस् यहाँ के देखिसक्यो भन्नुहुन्छ भने यहाँ जुन शक्तिले हामीलाई 12 बुँदे लाद्यो त्यही शक्तिले 12 बुँदे बचाइदियो। फेरि 12 बुँदे त अस्ति 24 गते त गएको थियो नि।
किन जस्तो 12 बुँदे चाहिँ गएको थियो र 12 बुँदेको औचित्य सकिएको हो र 12 बुँदेभन्दा बाहिर रहेर देश ट्र्याकमा हिँड्न लागेको थियो र अनि त्यसलाई बचाइदियो अथवा त्यसैको पालना प्रतिबद्धता जनाइदियो भन्ने खालको एनालाइसिस गर्नुभएको छ
म तपाईँलाई भनिदिन्छु, हेर्नुहोस् 23 गते यहाँ भन्छन् नि जेनजीको माग दुईटा मात्रै छ भन्छन् अहिले विद्वानहरू, भन्छन् कि भन्दैन?
भनिरहेछ।
अघि उनीहरू के भन्छन् भने डाइरेक्ट प्रत्यक्ष निर्वाचित थिएन, यो व्यवस्था विरुद्ध थिएन, यो संविधान विरुद्ध थिएन भनेर भन्छन्। भन्छन् कि भन्दैन? 23 गतेको आन्दोलनले यो परिवर्तन आएको हो, आएको हो, राइट।
होइन, 24 गते नभए त हुँदैन त।
24 गते किन भयो? 23 गते 22 जना भाइ बिनालाई मार्यो कलिला केटाहरूले, 19 जना काठमाडौँमा, 3 जना इटहरीमा, त्यो त हो है।
हो।
त्यसको आक्रोशमा के भोलिपल्ट त्यो जेनजी मात्रै थिए त त्यहाँ? तपाईँ हुनुहुन्न थियो, मेरो उमेरका थिएनन्। मैले तपाईँहरूको क्यामेराबाट बोलेर कमसेकम पनि 200-400 मेरो बोलीले पनि गए होलान् त्यहाँ। मान्छेले इन्कलाब नेताले कराउँछ अनि अर्कोले जिन्दाबाद भन्छ, कराइदिने मान्छे पनि चाहिन्छ नि, त्यो नकराइकन जिन्दाबाद कसैले भन्दैन नि। हामी सबैजना थियौँ। 3 करोड नेपालीले त्यस बेलाको माग चाहिँ के थियो? 24 गतेको माग चाहिँ के थियो? के थियो भनेदेखि यी नेताहरूलाई झुन्ड्याउनुपर्छ भन्ने थियो, यो 12 बुँदे सिद्ध्याउनुपर्छ भनेको थियो, यो संविधान सिद्ध्याउनु हो त नि,
5 मिनटले बाँचे अरे क्या प्रधानमन्त्री पनि भने भने छन् नि त। शेरबहादुर देउवा त अब गोदाइ खाएर बसिराखे।
हो कि होइन? त्यो आन्दोलन त 24 गतेकोले पल्टाएको हो नि सत्ता त।
हो।
24 गते चाहिँ 12 बुँदे मरेको थिएन भने अनि आर्मीको सिएनसीले चाहिँ किन सबैसँग कुरा गर्नु पर्यो? आर्मीको सिएनसीले किन गर्नु पर्यो? अहिलेसम्म नेपालको इतिहासमा यो भएको थियो? न 46 सालमा भयो, न 62 सालमा भयो, न अरू कुनै पनि आन्दोलनमा भयो। आर्मी चाहिँ किन आउनु पर्यो? त्यस बेलामा सरकार भन्ने या 12 बुँदेको कुनै पनि एउटा पनि मुसो पनि चरो पनि थिएन। थियो त? भएको भए एउटा राष्ट्रपति थियो भनेदेखि त्यो चाहिँ पहिले किन आएन?
राष्ट्रपतिले किन आह्वान गरेन? आह्वान त सिएनसीले गर्दो रहेछ नि।
राष्ट्रपतिले नै छोडेर भाग्नु पर्यो नि शीतल निवास
त्यही त म भन्छु, छँदै थिएन त। अनि त्यो थियो त 12 बुँदे यो संविधान, यिनीहरू संविधान थियो त, त्यस बेला त भ्याकुम थियो नि।
होइन। राष्ट्रपतिले पछि चाहिँ विज्ञप्ति जारी गरेर यो जोगाएँ त्यो जोगाएँ भन्ने खालको कुरा गरे।
अहिले त्यसो भए त ओलीले भनेको मान्नुहोस् न, किन मसँग इन्टरभ्यू लिने? ओलीकै सत्य भइगयो नि त। 3 दिनपछि लुकेर आइसकेपछि उसलाई त जसरी त्यो के अरे प्रचण्ड इन्डिया जानुभन्दा पहिले होइन त्यो विद्या भण्डारीको नाम काटेर सही गर्न लगाए, त्यही गर्न ल्याएको हो नि। यहाँ एक थालीले मैले चाहिँ के अरे बडा जुक्ति लगाएर मैले यो संविधान बचाएको, उनीकै मुखले भन्दैछन्, जुक्ति त लगाएका रहेछन् नि, सही तरिकाले त ल्याएका रहन्छन्, ठगेर ढाँटेर बचाएका रहेछन् भन्ने कुरा त उनले भनिहाले।
हो हजुर,
सबैको सहमतिमा ल्याएको, सबै नेताको सहमतिमा ल्याएको भने त्यस बेलाको उनको लागि नेताको शेरबहादुरको सहमति, ओलीको सहमति, प्रचण्डको सहमति, अनि 24 गतेको
हो भनेकै छन् नि प्रचण्डले, राष्ट्रपति र संविधान मैले जोगाएको भनेर।
अनि होइन अब राष्ट्रपति मैले जोगाएको भन्छन्, प्रचण्ड मैले जोगाएको भन्छन्, र दुईटैले के भन्छन् भने सबै मिलेर चाहिँ सहयोगले चाहिँ मैले बचाएको भनेपछि त यो सरकार यो आन्दोलनको सरकार हो त। त्यसैले त तपाईँहरू अझ पनि विश्लेषकहरूले चुरो कुरो नसमातेको देख्दाखेरि यो संविधान बचाउनलाई नभएदेखि मैले त सुरु दिनदेखि, तपाईँ त कति दिनपछि आउनुभयो, सुरु दिनदेखि मैले एउटै चिज के भनेको थिएँ भने ठिक छ, हामी 35 वर्ष अन्याय अत्याचार अपराध सह्यौँ, हामीलाई 5 महिना सहनलाई अब छैन, तर 21 गते चुनावबाट यो पुरानो व्यवस्था आउँदैन भने हामीलाई ग्यारेन्टी चाहियो, या आमूल परिवर्तन संविधानमा ल्याउन सक्ने व्यवस्था आउँछ भने ग्यारेन्टी चाहियो। त्यसको लागि एउटा तपाईँहरूले चाहिँ के अरे जन्म सङ्ग्रहको चाहिँ एउटा ब्यालेट राखिदिनुहोस्, एउटा पेपर राखिदिनुहोस् भनेर म त भन्दैछु नि।
हो
आज हेर्नुहोस् न, इत्तफाक टीकाराम भट्टराईले 21 गतेको चुनावलाई रेफरेन्डम भनेको जनमतमा को रूपमा प्रयोग गर्न सक्नुपर्छ र जे जे हामीले चाहिने चेन्ज हो त्यहाँबाट हुनुपर्ने पर्दो रहेछ भने उनी त नाम कलिएका वकिल हुन् नि त, हो कि होइन? म त वकिल होइन नि, म एउटा साधारण मान्छेले, 80 वर्षमा हिँड्ने मान्छेले, बुढो मान्छेले, दिमाग सडिसकेको मान्छेले भनेको चिज त आजको बुद्धिजीवीले त भन्नु पर्दो रहेछ नि।
हो
लुकेर त लुक्दो रहन्छ नि। त्यो चिज भन्नलाई अब अरू विश्लेषकलाई चाहिँ किन लाज लागिराखेको छ? कि मेरो पनि पोल खुल्छ भनेर लाज लागेको हो कि? जसरी अहिले के अरे सुशीलाको पोल खुल्न थालिसक्यो, बालेनको पोल खुल्दैछ, फेरि खोल्ने को छ? हर्कै छ,
हो
दुर्गा प्रसाई नै छ, मैले त खोलेको त होइन त।
हो हो
अनि तपाईँहरूको साइबर सेलै छ। अब त्यो म नपत्याउँ कि को पत्याउँ भन्नुहोस् त?
होइन, अब त्यो एक खालको परिस्थिति छ। पुराना दलहरूको यहाँले यति प्रश्न पारिदिइहाल्नुभयो, यसमा नयाँ फ्याक्टर जसरी जोडिए दुर्गा प्रसाई, एक त्यो चाहिँ सेना नै तयार गरे जस्तो देखिन्छ, सेल्युट पनि मार्छन् ती सेनाहरूले। अब हर्क साम्पाङ त आएर श्रम संस्कृति पार्टी दर्ता गरेर चुनाव चिन्ह नै माटो भन्दै चाहिँ घरतिर दौडिसकेका परिस्थिति पनि छ। दुर्गा प्रसाई र हर्क साम्पाङ आगामी चुनावमा कुन फ्याक्टरको रूपमा उदाउलान् त्यो फरक रहला, तर दुर्गा प्रसाईको हकमा चाहिँ उनी त यो बिचको आन्दोलनमा पनि स्टेक होल्डर भनेर वार्तामा रहे। अहिले पनि सेना एउटा दस्ता नै उनले तयार गरेर हिँड्दै गरेको देखिन्छ। दुर्गा प्रसाईको एक्सपेक्टेसन के हो? उनले कहिले भनिरहेछन् कि अमेरिकन सेना यदि मोनार्की आउने परिस्थिति थियो भने त 10,000 अमेरिकन सेना आइसकेको थियो, त्यही भएर भन्छन्, कहिले के भन्छन्, यो एक खालको परिस्थिति देखिरहेछ
हेर्नुहोस्, यी सबै यो यसले सेना ल्याउँछ, उसले सेना ल्याउँछ, यी बकमफुसी कुरामा मलाई जानु छैन।
के गर्न खोजिरहेका छन् दुर्गा प्रसाईले?
म तपाईँलाई इतिहास बताइदिन्छु।
प्लिज।
59 सालमा यिनै राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिए कि लिएन? उनले के गरे? आफ्नो बाउ राजा महेन्द्रको जे स्टेप थियो, जे कदम राजा महेन्द्रले चाले 17 सालमा, त्यही अनुरूप 59 सालमा चालेर उनले कसलाई लिए? 17 सालमा जसलाई राजा महेन्द्रले लिएका थिए, के अरे हाम्रो तुलसी गिरीजीलाई।
तुलसी गिरी र कीर्ति विष्ट, त्यो त 61 माघ 19 को कदममा पुग्दा।
अघि सुन्नुहोस् न, म भन्दैछु, मलाई इतिहास चाहिँ भन्न दिनुहोस्, डेटमा तपाईँ नगर्नुहोस्, तर राजा त ज्ञानेन्द्रै हुन् नि त अघि।
प्लिज। हो
तुलसी गिरीलाई तपाईँले त देख्नुभयो कि देख्नु भएन, म त मेरो त मित दाइ हो भन्दैछु नि, उहाँको बाउ मन्दिप गिरी मेरो माइलो बुवाको मित भएको हुनाले, जनकपुरमा मित भएको हुनाले हामी मित दाइ नै भन्थ्यौँ, उनले पनि मलाई भाइ नै भनेर बोलाउँथे। त्यस कारणले हाम्रो एउटा पारिवारिक सम्बन्ध थियो। जुन दिन राजा ज्ञानेन्द्रले आफ्नो हातमा सत्ता लिए त्यो दिन म बाउको श्राद्ध गर्दै थिएँ, माघको महिना थियो, हो कि होइन?
हो,
है, अब मलाई मिति सिति थाहा छैन है, म तिथिमा गर्छु श्राद्ध चाहिँ, मितिमा गर्दिनँ है, किन हो कि।
मिति म भनिदिन्छु 19 गते। हजुर ठिक छ।
अनि म चोकमा गएँ, 32 पुतली चोकमा, त्यहाँ कङ्ग्रेसीहरू ए झुम झुम कराइराखेका थिए। मलाई देख्ने बित्तिकै के भन्यो भने ए राजाले लग्यो है, कु गर्यो भनेर थाल्यो हो कि। अनि मैले के भने, कङ्ग्रेस साल्यो, ठिक गर्यो तिमीहरूलाई। अनि तपाईँ पनि यस्तो भन्ने श्यामदाई भन्न थाल्यो केटाहरू है। मैले भने तिमीहरू मरा 10 वर्ष भइसक्यो, केही गर्न चाहिँ गरेका छैनौ, लुट्नु बाहेक केही गरेका छैनौ, घुस खानु बाहेक के गरेका छैन, माओवादी जन्माइदेऊ, माओवादीले त्राइमाम गरिसक्यो, कमसेकम राजाले माओवादी सिध्याउँछु भनेर शान्ति ल्याउँछु भनेर आश दिएको छ, टाइम देऊ न त अलिक दिन भनेर मैले तिनीहरूलाई कङ्ग्रेसहरूलाई झपाडेँ। हेर्नुहोस् हो कि झपाडेँ। जब तुलसी गिरीहरू पछि लिएर आइसकेपछि मैले नै भने, अब त्यस बेलामा त प्रकाश कोइराला त मन्त्री नै थियो है, मेरो त साथी नै हो हगि। मैले त्यतिखेरै भनेको थिएँ तिमीहरूले गल्ती गर्यौ, प्रकाशलाई नै भनेको थिएँ है, हामी त बसेर रक्सी खान्थ्यौँ प्रकाशसँग। त्यो पुरानो सिस्टम लिएर आएर 21औँ सदीमा हुँदैन भनेको कुरा। आज यी कङ्ग्रेसका बुढाना नेताहरूले आफूलाई चेन्ज गरे पनि त्यो आफूलाई चेन्ज गरेर भएन, त्यो बाहिरको घाउ निको पारेर भएन, बाहिरको चोटलाई चाहिँ प्लास्टिक सर्जरी गरेर भएन, भित्रको सोचदेखि लिएर दिमागदेखि लिएर सबै 21औँ सदी अनुसारको हुनु पर्यो। त्यसको लागि तपाईँले चाहिँ युवाको मनभित्र पसेर बोल्न सक्नु पर्यो। तपाईँको मनमा युवालाई लिएर आएर तपाईँहरूले बोलेर हुँदैन। आज दुर्गाले अगर म पनि एउटा टिभीमा एउटा युट्युब च्यानलको उसमा हेर्दै थिएँ भिडियोमा, हो कि होइन त्यो मलाई थाहा छैन, कतिको अथेन्टिक हो। जुन गल्ती प्रचण्डले गरे त्यही गल्ती अहिले उसले गरेर पार लाग्छ। अहिलेको जमानामा यो इन्टरनेटको सोसियल मिडियाको जमानामा सबै चिज ट्रेसेबल छ। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, त्यो के अरे प्रचण्डले माओवादी युद्ध गर्दाखेरि जुन हिंसा गरे त्यस बेला आजको जस्तो फेसिलिटी थियो? थिएन नि। तपाईँलाई ट्र्याक गर्न सक्दैन थियो। आज त सबै चिज ट्र्याक हुन्छ। अहिले म कहाँ छु सबैलाई थाहा छ, तपाईँ कहाँ हुनुहुन्छ तपाईँको मोबाइलले तपाईँलाई ट्रेस गरिराखेको छ। अहिले तपाईँलाई माथिबाट सेटेलाइटले तपाईँ कहाँ हुनुहुन्छ तपाईँलाई पिन पोइन्ट गरिदिन्छ। 1500 1800 किलोमिटर परबाट तपाईँलाई चाहिँ रकेट हानेर चाहिँ मिसाइल हानेर तपाईँको गाडीलाई ध्वस्त पारिदिन्छ, हो कि होइन? त्यो एउटा इरानियनलाई लगाएको थियो, हानेको थियो कि थिएन होइन कमान्डर? आजको युग यो छ भनेको। तपाईँ आजको युगमा नचलेर बाउबाजेको सिस्टम लगाएर हुन्छ? आज तपाईँ उठौवा पाइखान राखेर लोटा लिएर तपाईँ चाहिँ टिनकोले घेरेको पाइखानामा जानुभयो भने त्यहाँ तपाईँको नोकर भाँडा माझ्न आउँदै बस्दैन भने बस्छ। अनि तपाईँ आजको सुविधा र आजको टेक्नोलोजीलाई नछेड्ने। आजको माग के छ? आजको माग पारदर्शिता छ, आजको माग स्ट्रेट फरवर्ड जे गर्नुपर्छ डाइरेक्ट गर्नुपर्ने छ। आजको तपाईँको यो किन त्यो 23 गते जोडिनु पर्यो सबैजना भनेदेखि त्यो 26वटा जुन चाहिँ एप्स बन्द गरिदियो हो कि होइन, त्यसले विद्यार्थीदेखि लिएर लेबरदेखि लिएर सानो व्यापारीदेखि लिएर तपाईँको चाहिँ त्यसबाट चाहिँ व्यवसाय चलाउने सबैलाई, तपाईँहरू शुद्धलाई असर परेको थियो कि छैन? हरि भाइ, सबैलाई असर परेर आयो नि त। आजको युग यो छ भनेको। त्यसमाथि हेर्नुहोस् न, हर्कले पार्टी खोलेको छ, अब बालेनले पार्टी खोल्ने अरे, हाम्रो रवि लामिछानेले त 3.5 वर्षसम्म त नाङ्गो नाच नाचेकै छ। अब दुर्गाले चाहिँ आर्मी शुद्धको ल्याउने, अनि युवालाई चाहिँ कसले गर्ने भन्नुहोस् त? अहिले युवा एकत्रित भएर उनीहरूमाथिको अन्यायको लागि हामी सबै 24 गते नउत्रेको भए ओलीलाई हटाउन सक्ने कसैको बाउको तागत थिएन। त्यति हुँदा हुँदै पनि तपाईँहरूलाई म ओलीको 31 गतेको भारतको भिजिट हुँदैन भन्ने मान्छे म
हो, डे वानदेखि तपाईँ यसमा दृढ हुनुहुन्थ्यो है, मलाई थाहा छ।
हो कि अझ पनि म भन्दैछु, यहाँ जे हुन्छ यो खेल अमेरिका, डिप स्टेट, क्रिस्चियन, उग्रवादी, कट्टरपन्थी मुस्लिम्स र आतङ्कवादी प्लस यी स्मगलर, हाम्रा नेपाली यी दलालहरू, नेपालभित्रको दलाललाई एउटा सपोर्ट त्यो छ। त्यसको सँगसँगै हाम्रो एन्टी सनातनी वेभ जुन चाहिँ छ त्यसको चपेटमा हामी पर्दैछौँ हेर्नुहोस्। र भारतको राहुल गान्धी, यसको मेन भारतमा चाहिँ यसको चाहिँ लिडर राहुल गान्धी हो। हेर्नु, यो शक्तिसँग हामीले भिड्नु छ। हेर्नुहोस्, तिहार पछाडि त्यो चाहिँ याद राख्नुहोस्। तपाईँ ओलीसँग भिडिराख्नु भएको छैन, अब शेरबहादुरसँग भिडिराख्नु भएको छैन, तपाईँ प्रचण्डसँग भिडेको होइन, तपाईँ सुशीला यी लम्फू के अरे यी अरू नेताको पनि नाम नलिउँ, कोहीसँग भिड्नु भएको छ, तपाईँ त्यो शक्तिसँग भिड्दै हुनुहुन्छ। अब त्यो शक्तिसँग भिड्नको लागि हामीहरू चाहिँ अहिले किन हामीले चाहिँ फेरि सोच्नुपर्ने स्थिति आएको छ भन्नुहुन्छ भने अहिले बालेनको पनि त्यतैपट्टि झुकाव देखियो, यो मन्त्रीमण्डलको पनि त्यतैपट्टिबाट झुकाव देखियो, जसलाई हामीले हाम्रो परिवर्तनको चाहिँ वाहक हो भनेर चाहिँ मन्त्रीमण्डलमा राख्यौँ, उही नै हामीले ऊमाथि शङ्का गर्नुपर्ने भयो। अनि हामी आफ्नो लक्ष्य कहिले पूर्ति गर्छौँ? हेर्नुहोस्, जसले जेसुकै भन्नुहोस्, फेरि म तपाईँहरूलाई भनिदिन्छु, यो एन्टी सनातनी जुन शक्तिलाई सिद्ध्याउनलाई, मोदीलाई सिद्ध्याउनलाई एन्टी सनातनी शक्तिसँग लड्नुपर्छ, त्यो क्लियर भएको छ। अहिले तपाईँलाई थाहा छ त्यो ट्रम्पले किन मोदीलाई मात्रै हानिराखेको छ? हिजो मात्रै फिल्महरूमा 100% ट्यारिफ लगाइदियो। ल हेर्नुहोस् त, सबैभन्दा बेसी चल्ने हलिउडको फिल्म त त्यसैले बनाउँछ भने त्यसकै बाजेले बनाउँछ होला नि, हामी कहाँमा त हलिउडको फिल्म त बन्दैन।
हो
अनि हामी कहाँमा बन्ने त बलिउडको र हाम्रो कलिउडको वुड मात्रै हो।
हो
अनि त्यहाँ अब के अरे भारतबाट गएका, नेपालबाट गएका र त्यहीँबाट अरू देशबाट आएका र हाम्रो जुन सनातनी फिल्म इन्डस्ट्री छ, अब सनातनी भनौँ, भारतीय पनि नभनौँ, किनभने हामी पनि मुसियौँ क्या त्यसमा, हो कि? त्यसको विरोध गर्दाखेरि कत्रो अडियन्स होला त त्यहाँ, ल भन्नुहोस् त।
हो
भनेपछि यहाँ यो मोदीको टक्करमा नेपाल चाहिँ बेस हुँदैछ भनेर म कति भन्दैछु। त्यसैले त ओलीलाई त्यहाँ अगर मोदीले बोलायो भने हगि चाहिँ के अरे उसैको सरकार ढल्छ भन्ने मान्छे म हुँ, त्यस कारणले बोलाउँदैन भने। अब यो सुशीलालाई जब मोदीले शुभकामना दियो, बधाई दियो, होइन, के भनेको छ त्यस विषयमा त हामीले भन्यौँ, शान्ति, स्थिरता, समृद्धि, यो तिनवटा चिजको लागि हाम्रो अटल समर्थन छ भनेको छ, हो कि होइन?
हजुर, हो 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 हो,
चौथो चिज त भनेको छैन नि, चुनाव त भनेको छैन नि, कि भनेको छ?
छैन
कि फेरि पुनर्निर्माणमा दिन्छु भने त छैन नि। यो तिनवटा चिजभन्दा चौथो चिज भनेको छैन।
छैन छैन छैन,
यसको मतलब के भने यो तिनवटा चिजको लागि कायम, नेपालमा कायम गराउनको लागि हामी जुनसुकै कदम पनि चाल्न तयार छौँ भनेको हो नि।
हो।
त्यसको एक घन्टापछि चाइनाको एम्बेसेडरले भेट्यो, हो कि होइन?
हो,
चाइनाको एम्बेसेडरले पनि त्यही लाइनमा नेपालको शान्ति, समृद्धि र स्थिरताको लागि हामी सहयोग गर्न तयार छौँ भन्यो। भारतको जस्तो कडा त गरेन। किन भारतलाई कडा गर्नु पर्यो भन्नुहुन्छ भने यहाँ अस्थिरता भयो, यहाँ शान्ति भयो, यहाँ समृद्धि भएन भनेदेखि त यहीँबाट अब के अरे पाकिस्तानबाट त नआउने भयो एट्याक गर्ने या आतङ्कवादी त काठमाडौँ नेपालबाट आउँछ, त्यो त अलरेडी सुरु भइसक्यो नि। अहिले दुईवटा चिज बडा इन्ट्रेस्टिङ भएको छ, हेर्नुहोस्, खतरनाक भएको छ। अहिले भारतमा हिन्दू मुसलमानको लडाइँ सुरु भइसक्यो। त्यसले उग्र रूप त लिएको छैन, तर अस्ति पहिले 370 कश्मीरबाट हटाउनुभन्दा, आर्टिकल 370 हटाउनुभन्दा पहिले त्यहाँ पुलिसलाई, आर्मीलाई ढुङ्गा मुढा गरेर सडकमा हिँड्न दिँदैन थिए, हो कि होइन? त्यो चिज आज कहाँ आएको छ? त्यो कलकत्तामा होइन, त्यो केरलामा होइन, त्यो के अरे डिएमके भएको मद्रासमा होइन, चेन्नईमा होइन, तामिलनाडुमा होइन, त्यो कहाँ आएको छ? युपीमा, बिहारमा, नर्थ बेङ्गालमा र देहरादुन, उत्तराखण्ड। हेर्नुहोस् न, नर्थ बेङ्गाल भनेको सिलगढी साइड, गलगलियाबाट सिलगढी साइड, यतापट्टि युपीसँग हामी टाँसिएका छौँ, उत्तराखण्ड देहरादुनमा, अरू ठाउँमा भएको छैन नि। अनि त्यहाँ जब मुसलमानले अरू धर्मले हिन्दूलाई मार्न थाल्छ, तिनीहरू त्यहाँबाट लखेटेर जब नेपाल पस्छन्, ओपन बोर्डर छ नि, हामी सुरक्षित छौँ त। उनीहरू त हिन्दू जहाँ भेट्यो त्यहाँ मार्ने भए। अब यसको एउटा अर्को तपाईँलाई उदाहरण दिन्छु। इरानको आयतुल्लाले के भनेको छ? हामी आखिरी यहुदी जुजलाई नसिद्ध्याइकन हाम्रो मिसन पुरा हुँदैन भनेको छ। अस्ति मात्रै तपाईँको पाकिस्तान र अमेरिकाको डिफेन्स डिल भएको छ, सुरक्षा डिल भएको छ। त्यहाँ अमेरिकनहरूले बेस खडा गर्दैछ। बङ्गलादेशमा त अलरेडी आर्मीले एक्सर्साइज गर्दैछ, त्यो त बङ्गलादेश त अमेरिकनले गरेको हो, थाहा छँदैछ हगि। अब नेपालमा चाहिँ यहाँ अस्थिरता गरेर गर्न सक्यो, हिन्दू मुसलमान गरिदिन सक्यो, यहाँ अमेरिकन फौज चाहिँ आउँदैन। राहुल गान्धीहरूकै पार्टी नै काफी छ क्या, तिनीहरूकै गुन्डा काफी छ। तिनीहरू नेपालभित्र पसिदिए। 5 लाख रोहिङ्ग्या र बङ्गलादेशी अलरेडी छन्। यो कतिपल्ट तपाईँहरूकै मैले पहिले पनि भनेको छु। र अस्ति अमेरिकाले सबै ठाउँमा उसको जहाँ जहाँ बेस छ त्यहाँका कमान्डरहरूको पेन्टागनमा मिटिङ गरेको छ। त्यो थाहा छ कि छैन तपाईँलाई? र जसरी हाम्रो पृथ्वीनापतिहरूको गर्यो नि अस्ति, र भूतपूर्व के अरे कमान्डर इन चिफहरूको पनि गर्यो नि, त्यस्तै उसको जहाँ जहाँ बेस छ ती बेसका कमान्डरहरूसँग मिटिङ गर्यो।
चिफहरूको
उसले आखिरी वार गर्न खोज्दैछ। उसलाई के भएको छ अहिले, किन ट्रम्प बौलाएको छ भने त्यहाँ तपाईँको भारतलाई साथ लिएर चाइना हान्न पाएको भए एउटा थर्ड बिगेस्ट इकोनोमी, आर्मीको स्ट्रेङ्थ भएको, मिलिट्री स्ट्रेङ्थ भएको र टेक्नोलोजीमा र जनसङ्ख्यामा बराबरीको हिसाबले लडाइँ हुन्थ्यो। अहिले सबै अरू यी खैँजडु देश राखेर जिम्मा लिएर पनि नेपाललाई लिएर के नेपालले साथ दिन सक्छ लडाइँमा? केही पनि दिन सक्दैन नि। त्यो मोदीले नमानिदिँदाखेरि, नभए त तेस्रो विश्वयुद्ध हुन्छ नि त। त्यो नमानिदिँदाखेरि आज मोदीमाथि उसले प्रहार गरेको हो र मोदी भारतको इन्फ्लुएन्समा र चाइनाको सहयोगमा नेपाल नबसोस् भनेर यो ताण्डव हुँदैछ।
नेपाल नबसोस्।
नबसोस्, त्यसको लागि को हो त? हामी त होइन। हामी जनता नेपाली त नेपाली भएर बाँच्न खोज्छौँ, हो कि होइन? युवा तपाईँहरूले त फ्री जिन्दगी खोज्नु भएको छ, फ्री अपर्च्युनिटी खोज्नु भएको छ, तपाईँहरूले चाहिँ एउटा सही नेपाल खोज्नु भएको छ। त्यो चिज नहोस् र भारत र चाइना दुइटैलाई, किनभने हामी 1100 किलोमिटर बोर्डर हो, त्यस कारणले यहाँ खेल हुँदैछ। मलाई अस्ति राजाको जुन वक्तव्य छ, शुभकामना सन्देश छ, त्यहाँ राजालाई पनि दुई शब्द देशको लागि बोल्दाखेरि उनको के जान्थ्यो देशको लागि?
होइन, बोलेका छन् नि त त्यो शुभकामना।
म भन्दैछु त नि, भन्दैछु त, तपाईँहरूले बुझ्नु होइन, तपाईँहरूले बुझ्नु भएको छ, मैले त बुझेको छैन, म त बुझ्दिनँ यस्ता पाल्सी कुरा।
तर पहिलो पटक पूर्व भन्ने हैसियतले
हेर्नुहोस्, उनले के भन्नु पर्थ्यो? युवाको चाहना पूर्ति गर्नुपर्छ भन्ने होइन नि, युवालाई अब देश जिम्मा दिनुपर्छ, म साथ दिन्छु र यो देशलाई एक सूत्रमा बाँध्ने हाम्रो सभ्यता, आस्था र संस्कृति हो, त्यसको लागि मैले के गर्नुपर्छ म गर्न तयार छु।
होइन, त्यो त प्रयत्न भएको रे त, माधव नेपालले भनिदिए नि त, तर दलीय सहमति बिना त म आउँदिनँ भनेर नि त राजाले।
तपाईँ गजब कुरा गर्नुहुन्छ यार। जुन ज्ञानेन्द्रको अझ बुद्धि फर्केको रहन्छ, म यहीँबाट सल्लाह दिन्छु, हामीलाई राज संस्था चाहिन्छ तर ज्ञानेन्द्र चाहिन्छ भन्ने जरुरी छैन। हेर्नुहोस्, हामीलाई के चाहिएको छ भनेदेखि यो हाम्रो संस्कृति, आस्था र सभ्यताले मात्रै हाम्रो देश बाँधिन्छ, त्यसैमा त प्रहार गरेको छ त यो 12 बुँदेले है। त्यो चाहिँ एकजुट पार्नुपर्छ, त्यसको लागि म तयार छु, अगाडि बढ भन्नुपर्छ, मलाई साथ देऊ भन्यो नि राजाले त। राजालाई त 3 वर्ष साथ दिएकै थियो नि त। त्यस बेलामा मलाई अनुकूल भएन भन्न त मिल्दैन, मौका त दुईपल्ट दिँदैन नि कसैले पनि। आज राष्ट्रिय एकताको जरुरत छ। भारत आज यो ठाउँमा पुग्नको लागि उसले आफ्नो सभ्यता, संस्कृति र आस्थाको आधारले यहाँ पुगेको छ, त्यो चाहिँ याद राख्नु। 200 करोडभन्दा बेसी, 2 अरबभन्दा बेसी हामी सनातनी छौँ दुनियाँभरि, तिनीहरूको समर्थन हामीले पाउँछौँ। अब हामीलाई यो शक्तिसँग लड्दाखेरि, चाइना र भारत लड्दाखेरि, यहाँ लड्दाखेरि हामीले एउटा युवा नेता दिन सक्नुपर्छ। हामीलाई विडम्बना के छ भने मन परेको केटो जेठाजु पर्यो भनेको जस्तो यहाँ कस्ता कस्ता मान्छे आउँछन्, उच्छृङ्खल बाहेक सभ्य विवेक युज गर्ने र अगाडिको सोच्न सक्ने। हामीलाई त्यस्तो नेता चाहिएको छ। तपाईँहरूमा छ त्यो भन्दैछु त नि। अबदेखि हामीहरूले दसैँपछि सबै युवालाई मेरो आह्वान हो तपाईँको च्यानलबाट, म सबै च्यानलबाट म डेली यही चिज त भन्दैछु। अब खुन खराबा गर्ने होइन, अब हामीले एउटै चिज माग्ने हो, त्यो हो जनमतको चाहिँ एउटा ब्यालेट देऊ हामीलाई। 21 गते हामी चुनावमा जान्छौँ, त्यसमा हाम्रा यो शर्त राख, यस या नोमा हामी छाप लगाउँछौँ, जनताले मानेछन् भने हामी पनि मान्न तयार छौँ, जनताले परिवर्तन खोजेछन् भनेदेखि तिमीहरूले नाकाको चालले मान्नुपर्छ भनेर त्यो चाहिँ गराउन सक्नु पर्यो। म त्यो चिज चाहन्छु। र 40 वर्ष अब यो जेन्सी सेन्सीको नाम छोड्नुहोस् हगि, 40 वर्षसम्म या म्याक्सिमम 45 वर्षसम्मका भाइ बहिनीहरूले एउटा फेरि जसरी तपाईँहरूले 23 गते तपाईँहरू चाहिँ आफूलाई एकअर्कासँग जोडिनु भएको थियो, यही प्लेटफर्मले जोडिएर तपाईँ एक हुनुहोस्। तपाईँहरूमा नेता कसरी निकालिदिनुपर्छ हामी निकालिदिन्छौँ, आफै निक्लिन्छ, फुत्तै तपाईँहरूले नै लिएर आउनुहुन्छ यो हो हाम्रो नेता भन्ने। त्यसको लागि हामी सबै जति पनि विश्लेषकहरू छौँ, हाम्रा दिन सिद्धिसके, अब कल्पना पनि नगर्नु कसैले कि फेरि म राजदूत हुन्छु या भिसी हुन्छु या के हुन्छु र मैले देश बनाउँछु, होइन, हाम्रा दिन गए। अब हाम्रो जे जति बाँकी छ then दिन सक्ने यी भाइ बहिनीहरूलाई दिउँ र यिनीहरूलाई बनाउन दिउँ। हामीले बनाउने भए त 30 वर्ष हामीले नै बिगारेको, फेरि हामी बनाउने भनेर म र ओलीमा के फरक, म र शेरबहादुरमा के फरक? त्यो चाहिँ सबै विश्लेषकले सुनौँ र देशलाई रक्तविहीन परिवर्तन ल्याउने हो भने जनमतमा जाउँ 21 गते। त्यसको लागि देश तयार छ, हामीलाई चाइना र भारतले साथ दिन्छ। त्यस बेलामा के अरे राहुलका गुन्डा, यी उग्रवादी, आतङ्कवादी, नक्सलाइटहरूको पनि केही चल्दैन।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि सरलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद।